सांसदहरुकै घर सार्वजनिक जग्गामा भेटिएपछि सरकारलाई सकस। सुकुम्बासी हटाउने अभियानका बीच नेताहरूको भूमिकामाथि नै उठ्यो प्रश्न। ऐलानी जग्गामा ठडिएका सांसदका महल भत्किएलान् कि जोगिएलान्? नेपालमा भूमि र राजनीतिको सम्बन्ध सधैँ नै पेचिलो रहँदै आएको छ। पछिल्लो समय सरकारले नदी किनारका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई हटाउने अभियानलाई तीव्रता दिएसँगै एउटा नयाँ र रोचक बहस सतहमा आएको छ। विशेष गरी वैकल्पिक राजनीतिको नारा लिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही सांसदहरूको निजी घर र जग्गाको विवरण सार्वजनिक हुन थालेपछि यो बहसले झन उचाइ लिएको हो। सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा जनप्रतिनिधिहरूकै घर ऐलानी र सार्वजनिक जग्गामा ठडिएको तथ्य बाहिरिनुले कानुनी राज्यको अवधारणा र राजनैतिक नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो प्रकरणको सुरुवात रासोपा सांसद केपी खनालबाट भयो, जसले निर्वाचनका क्रममा आफूलाई भूमिहीन परिवारको सदस्यका रूपमा चिनाएका थिए। तर अहिले सार्वजनिक भएको विवरण अनुसार कैलालीमा रहेको उनको घर र जग्गा ऐलानी रहेको खुलेको छ। खनाल स्वयं यसबारे मौन रहे पनि उनको सचिवालयले उक्त जग्गा ऐलानी रहेको स्वीकार गर्दै घर भने आमा बुवाको दशकौं लामो श्रमबाट बनेको दावी गरेको छ। सामाजिक सञ्जालमा सफाई अभियानका भिडियो राखेर अभियन्ता बनेका खनाल अहिले आफै ठुलो व्यवसायीका रूपमा स्थापित छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहको टिमकै सदस्यसँगको साझेदारीमा चिया पसल चलाएका छन्, जहाँ पूर्व राष्ट्रपतिदेखि प्रहरी प्रमुखसम्म पुगिसकेका छन्। एकातिर सरसफाई र सुशासनको वकालत गर्ने, अर्कोतर्फ आफ्नै थाततलोको कानुनी हैसियत स्पष्ट नहुनुले उनीमाथि नैतिक दबाव बढाएको छ। खनाल मात्रै होइनन्, झापाका सांसद शम्भुप्रसाद ढकालले त झन निर्धक्कसँग आफ्नो खेती र बसोबास ऐलानी जग्गामा रहेको सार्वजनिक रूपमै स्वीकार गरेका छन्। उनले आफ्नो पुरानै पुस्ताले उक्त जग्गामा उपभोग गरिरहेको र यो गैर कानुनी नभएको दावी समेत गर्न भ्याए। ढकालका अनुसार ऐलानी जग्गामा बस्नु अतिक्रमण होइन, तर कानुनी रूपमा हेर्दा नापीको समयमा कसैको श्रेष्ठता नभेटिएको र सरकारी वा सार्वजनिक रूपमा वर्गीकरण भएको भए नभएको खाली जग्गा नै ऐलानी हो, जुन स्वतः नेपाल सरकारको स्वामित्वमा रहन्छ। यसैगरी कैलाली 3 का सांसद जगत प्रसाद जोशी, मकवानपुर 2 का सांसद प्रशान्त उप्रेती र गुल्मीका सांसद सागर ढकालको परिवारको नाम पनि ऐलानी र सरकारी जग्गाको उपभोगमा जोडिएको छ। अहिलेको मुख्य विवाद दोहोरो मापदण्डमा छ। एकातिर सरकारले बासको वैकल्पिक तयारी नै नगरी सुकुम्बासी उठाएर बिचल्लीमा पारिरहेको छ, अर्कोतिर ऐलानी जग्गामै बनेका सांसदका घरहरू भने सुरक्षित छन्। यसले समाजमा एउटा आक्रोश पैदा गरेको छ कि कानुन केवल पहुँच नहुनेहरूका लागि मात्रै हो। ऐलानी जग्गामा वर्षौंदेखि भूमिहीन वा अव्यवस्थित बसोबासीहरू बस्दै आएको भए पनि भोग चलन गर्दैमा मात्रै त्यसमा कानुनी स्वामित्व स्थापित हुँदैन। नेपालको कानुनी प्रावधान अनुसार यस्तो जग्गा सिधै कुनै व्यक्तिको नाममा दर्ता वा खरिद बिक्री हुन सक्दैन। यद्यपि सरकारले भूमि आयोग मार्फत निश्चित मापदण्ड पूरा गरेका वास्तविक भूमिहीनहरूलाई लाल पूर्जा दिने व्यवस्था गरे पनि त्यसका लागि अन्यत्र जग्गा नभएको हुनुपर्ने पहिलो शर्त हो। विडम्बना के छ भने कतिपय सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको घर सार्वजनिक जग्गामा समेत परेको तथ्यहरू बाहिरिएका छन्। सरकारी जग्गा जुन राज्यको स्वामित्वमा हुन्छ र सार्वजनिक जग्गा जुन समुदायको हितका लागि जस्तै बाटो, कुलो, पोखरी वा चौरका रूपमा छुट्याइएको हुन्छ, दुवैको आक्रमण दण्डनीय छ। अझ नदी, खोला वा सडक सीमाभित्रका जग्गा त कुनै पनि हालतमा व्यक्तिको नाममा नामसारी हुन नसक्ने कानुनी स्पष्टता छ। यस्तो अवस्थामा जनप्रतिनिधिहरूले नै हामीले ऐलानीमा बसेका हौँ, यो गैरकानुनी होइन भन्नुले कानुनी साक्षरता र जिम्मेवारीमाथिको शङ्का उब्जाएको छ। यो समस्याको समाधान केवल आरोप प्रत्यारोप वा बस्ती भत्काउनुमा मात्रै सीमित छैन। यसका लागि सरकार र राजनैतिक दलहरूले एउटा ठोस र साझा दृष्टिकोण बनाउन आवश्यक छ। पहिलो सुझाव छ, जनप्रतिनिधिहरूले आफूलाई नयाँ र शुद्ध दावी गरिरहँदा आफ्नो सम्पत्ति र जग्गाको विवरणमा पूर्ण पारदर्शिता देखाउनुपर्छ। यदि उनीहरूको संरचना ऐलानी वा सार्वजनिक जग्गामा छ भने उनीहरूले स्वतःस्फूर्त रूपमा कानुनी प्रक्रियामा आउने वा विकल्प खोज्ने हिम्मत गर्नुपर्छ। यसले जनतामा विधिको शासनप्रति विश्वास जगाउँछ। दोस्रो, सरकारले वास्तविक सुकुम्बासी र हुँदा खाँदाका अव्यवस्थित बसोबासी बीचको सीमारेखा स्पष्ट कोर्नुपर्छ। पहुँच भएका व्यक्तिहरूले ऐलानी जग्गा ओगट्ने र वास्तविक भूमिहीनहरू सधैँ पीडित बन्ने परिपाटीको अन्त्य हुनुपर्छ। भूमि आयोगलाई राजनीतिक भर्ती केन्द्र बनाउनुको साटो विज्ञहरूको टोली बनाएर एकपटक र सधैँका लागि यो समस्या हल गरिनुपर्छ। जग्गा व्यवस्थापन गर्दा मानवीय संवेदनशीलतालाई ध्यान दिनु पनि उत्तिकै जरुरी छ। सुकुम्बासी बस्ती हटाउनु अघि उनीहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी गरिनुपर्छ ताकि उनीहरू पुनः अर्को ठाउँमा ऐलानी जग्गा ओगट्न बाध्य नहुन्। तेस्रो, कानुनको प्रयोगमा समानता हुनुपर्छ। यदि नदी किनारका झुपडी भत्काइन्छ भने शक्तिको आडमा सरकारी वा सार्वजनिक जग्गा मिचेर बनाइएका पक्की महलहरूलाई पनि सोही कानुनको दायरामा ल्याइनुपर्छ। कानुन कसैका लागि डोजर र कसैका लागि रक्षा कवच बन्नु हुँदैन। सार्वजनिक जग्गा मिच्ने जो कोहीलाई पनि राजस्व तिराउने वा हटाउने कार्यमा सरकारले खुट्टा कमाउनु हुँदैन। ऐलानी र सार्वजनिक जग्गाको यो बहसले नेपालको समग्र भूमि सुधारको आवश्यकतालाई पुनः झक्याएको छ। सांसदहरूले आफ्नो थातथलोलाई कानुनी बनाउनका लागि राज्यका निकायहरूसँग समन्वय गर्नु र सरकारले सबैलाई समान व्यवहार गर्नु नै अहिलेको निकास हो। जनप्रतिनिधिहरूले हामी कानुनभन्दा माथि छैनौँ भन्ने सन्देश व्यवहारबाटै दिन सके मात्रै उनीहरूले गर्ने सुशासनका कुराले सार्थकता पाउनेछ, नत्र नयाँ दलका पात्रहरू पनि पुरानै प्रवृत्तिको निरन्तरता मात्रै साबित हुने जोखिम रहन्छ। विधिको शासन स्थापनाका लागि पहिले आफ्नै आँगनीबाट सुधार गर्नु नै बुद्धिमानी हुनेछ।